बुवा आमा, म त माइत जान्छु।
म पनि जान्छु नि, मलाई पठाउनु पर्दैन तपाईँले। ल ल।
तिमी पनि माइत जाने, तिमी पनि माइत जाने।
जाने।
ल त्यसो भएदेखि म यहाँ गीत बजाउँछु, नाच जसले चाहिँ राम्रो नाच्छ त्यो माइत जान्छ, त्यो नराम्रो नाच्ने चाहिँ यहाँ मलाई बसेर भात पकाएर खाने काम हुन्छ।
पर्दैन, म त जान्छु।
मैले भनेको शर्त बुझ न, सासुबारीमा जो राम्रो नाच्छ त्यो माइत जाने, नराम्रो नाच्ने यहाँ बुढालाई भात पकाएर बस्ने। ओके ल, मैले गीत बजाउने सुरु भयो, रेडी?
ए बुवा हजुर पनि के के भन्नुहुन्छ?
मलाई आउँदै आउँदैन।
ल नाच।
अहै!
बुहारी माइत गइन, मलाई थाहा भइसक्यो।
अहै!
भन्दा ठुला देउता बाबुआमा हुन् बुझ्नु, मन्दिर जानु सट्टा सधैँ माइती गई पुज्नु। सबैभन्दा ठुला देउता बाबुआमा हुन् बुझ्नु, मन्दिर जानु सट्टा सधैँ माइती गई पुज्नु। कहिले लिन आऊ, कहिले लिन आऊ, ए प्यारी कहिले लिन आऊ, कहिले लिन आऊ, ए प्यारी कहिले लिन आऊ। प्राणभन्दा प्यारो छ सबलाई जन्म गाउँ, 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 प्राणभन्दा प्यारो छ सबलाई जन्म गाउँ।
यो अहिलेको हरितालिका तीज गीतमा हाम्रा सासुवारी नाच्नुभयो, तपाईँलाई कस्तो लाग्यो, को चाहिँ राम्रो लाग्यो भन्नुहोस् त सर?
अब तिजको बेला हो, पक्षपात त गर्न मिलेन, तर सासूभन्दा त बुहारी नै राम्रो नाचेको छ है।
ल ठिक छ, धन्यवाद। हजुरहरूको निर्णय नै सही निर्णय हो। अनि बहिनीलाई को राम्रो लाग्यो भन्नुहोस् त?
अब नाच्न त दुवैजना राम्रो नाच्नु भएको छ, तर पनि एकजनाको त जज गर्नु पर्यो। उहाँ दिदी राम्रो नाच्नु भएको छ।
ल गुड। अनि तपाईँलाई को राम्रो लाग्यो? नानी छोरीले भन, छोरीको पालो। ल को राम्रो नाचेको? बुहारी। ल ल तपाईँको पालो।
त्यही त हो नि, अब नाच त हो दुइटैको अलिकति थोरै धेरै त भइहाल्छ, तर बुहारी नाचेको राम्रो लाग्यो है मलाई पनि।
गुड। ल नानीले भन त।
मलाई पनि दिदी नै राम्रो नाचेको लाग्यो।
दिदी नै राम्रो। ल उहाँ सरलाई भनिस् त।
मैले त सासु बुहारीको कम्पिटिसन छुट्याउनै गाह्रो पऱ्यो मलाई त, एकै एकै देखेँ।
ल सही। अनि उहाँले?
होइन, आज सासु बुहारी नाचेको यति रमाइलो माहौल यहीँ देखेँ हजुरहरूकै घरमा, खुसी लाग्यो। तर मलाई चाहिँ सासूभन्दा बुहारीभन्दा सासु पो खतरा नाच्नु भयो। यो बुढेसकालमा पनि छम छम नाच्दा त अघि मलाई नाच्नु लागेको थियो।
ल गुड। ल तपाईँहरू अब सबैजना दर्शकले भन्नुभयो, सासूले पनि सुन्नुभयो, बुहारीले पनि सुन्नुभयो। मेरो एउटा शर्त थियो, जो राम्रो नाच्नुभयो उसलाई चाहिँ पहिला यसपालि 2083 सालको हरितालिका तिजमा चाहिँ नि पठाउने मेरो कुरा थियो। तर मेरो पनि हेर्ने नजरले सासू पनि बुहारी पनि दुईजनै धुमधामले नाचेको देखेँ। मैले पनि कम्पिटिसन गर्दाखेरि खासै दुइटैलाई नै बराबरी देखेको छु। यसै गरेर सम्पूर्ण नेपालमा हुनुभएका, विदेशमा हुनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यसै गरेर हाम्रो यो हरितालिका तिजमा चाहिँ नि यसरी नै राम्रो सबै भाषामा सबै गाएको गीतमा नाचेर धुमधामका साथ हरितालिका तीज मनाउनुहुन्छ भन्ने र आशा राखेका छौँ हामीले। र यसै गरेर हामीले पनि यसरी आज एउटा चाहिँ नि हरितालिका तिजको चाहिँ नाचको चाहिँ कार्यक्रम गरेका छौँ। राम्रो सबै भाषाको गीतलाई प्राथमिकता दिएर सबैजनाले हाँसी खुसी रमाइलोसँग महान चाड हो हरितालिका तीज, यहाँहरू सबैजनाले चाहिँ नि धुमधामका साथ मनाउनु होला। 2083लाई भव्य र सभ्यका साथ तीज मनाउन पर्छ भनेर हामीले एउटा चाहिँ नि सबैमा मैले एउटा सन्देश दिन चाहन्छु। नराम्रो उच्छृङ्खल गीतहरूमा, अक्षर पर्ने गीतहरूमा कसैलाई चाहिँ नि प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा अक्षर पर्छ त्यस्तो गीतहरूमा ननाचिदिनु हुनको लागि अनुरोध गर्दै 2083 सालको हरितालिका तिजलाई चाहिँ नि भव्य र सभ्यका साथ मनाउन हुनको लागि सम्पूर्ण भगवान रूपी आमा बुवा दर्शकहरूलाई हार्दिक निमन्त्रणा गर्दछु। र यहाँहरूलाई राम्रो लाग्यो भनेदेखि हामीले गरेका कार्यक्रमको यो तीज गीतलाई चाहिँ नि हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर हामीलाई माया गरिदिनु हुनको लागि समेत म हाम्रो यो टिमले विनम्र अनुरोध गर्दछौँ। हामीबाट कुनै कमी कमजोरी भएमा सुध्रने अवसर दिनको लागि लाइक गरेर छोडिदिनु हुनको लागि समेत विनम्र अनुरोध गर्दछु। धन्यवाद। म कलाकार जनकबहादुर खत्री। र यो हरितालिका तिजमा चाहिँ नि माइत जानको लागि सासू र बुहारीको कम्पिटिसन थियो। मैले उहाँहरूलाई एउटा चाहिँ नि सिस्टम राखिदिएको थिएँ, जो हरितालिका तिजको गीतमा फर्स्ट हुन्छ नाचेर उसलाई पठाउने, अर्कोलाई राख्ने भनेका थिएँ। तर सासू पनि एकदम तगडा, बुहारी पनि तगडा, उहाँहरूको नाचमा कम्पिटिसनमा दुवैजना फर्स्ट भएर म यो हरितालिका तिजमा दुवैजनालाई माइत पठाएर मेरो दुःख जिलो 2-4 दिनलाई गरेर बस्छु भनेर दुईटालाई माइत जानको लागि शुभयात्रा शुभकामना। यसको खुसियालीमा हामी सबैजना एकताली नाचेर यिनीहरूलाई माइत पठाउनुपर्छ। सहमति?
सहमति।
डन। ल सर, गीत बजाइदिएँ मैले।
माइत जान पाऊ, ए सासु माइत जान पाऊ, माइत जान पाऊ, ए सासु माइत जान पाऊ। टाढोभन्दा प्यारो छ मेरो माइती गाउँ, टाढोभन्दा प्यारो छ मेरो माइती गाउँ, टाढोभन्दा प्यारो छ मेरो माइती गाउँ, टाढोभन्दा प्यारो छ, टाढोभन्दा प्यारो छ मेरो माइती गाउँ।
फेरि नाच नाच लाग्यो त।